ओके गाइज, हिजो चाहिँ ग्लोबल न्युजमा दुईटा प्लेन क्रास भएको छ। एउटा चाहिँ एयर क्यानाडा र अर्को चाहिँ कोलम्बियाको military plane। Air Canada Express flight 8646 चाहिँ हिजो न्युयोर्कको लागार्डिया भन्ने एयरपोर्टमा चाहिँ ल्यान्ड हुने क्रममा चाहिँ क्रास भएको थियो। अब यो अडियोको रिपोर्ट अनुसार चाहिँ प्लेन चाहिँ त्यत्तिकै कुनै पनि मेकानिकल फेलियर अथवा चाहिँ त्यत्तिकै रेन्डमली क्रास भएको होइन।
Stop, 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 truck one, stop, stop, stop. Stop, truck one, stop. Stop, truck one, stop.
यो चाहिँ मिसकम्युनिकेसन अथवा एटिसी, एयर ट्राफिक कन्ट्रोलसँगको एररले भएको। यो अडियोको रिपोर्ट अनुसार चाहिँ यो एटिसीले चाहिँ प्लेनलाई चाहिँ क्लियरली ल्यान्ड गर्ने पर्मिसन दिइसकेको हुन्छ भने अर्कोतिर चाहिँ फायर ट्रकलाई चाहिँ फेरि त्यही रनवे जहाँ चाहिँ प्लेन ल्यान्ड हुनेवाला छ, त्यही रनवेमा चाहिँ बाटो काट्ने अनुमति दिन्छ। अब यो चाहिँ भनौँ न ब्याड टाइमिङ। अब एउटै रनवेमा, जुन रनवेमा चाहिँ प्लेन ल्यान्ड हुन लागिरहेछ, त्यही रनवेमा चाहिँ फायर ट्रकलाई चाहिँ बाटो काट्ने अनुमति दिए पछाडि दमकलले बाटो काटिरहेको हुन्छ र प्लेन पनि ठ्याक्कै त्यही टाइममा चाहिँ फेरि त्यहाँनिर ल्यान्ड भइदिँदाखेरि एटिसीले, एयर ट्राफिक कन्ट्रोलले चाहिँ "पर्खी पर्खी पर्खी, स्टप स्टप स्टप" भनेको त्यहाँनिर तपाईँले सुन्नुहुन्छ नि, हो, त्यो भन्दा भन्दै चाहिँ सेकेन्डले क्रास हुन्छ, ठोकिन्छ। दमकलसँग चाहिँ प्लेन ठोकिँदाखेरि चाहिँ यो क्रास भएको। र अर्कोतिर चाहिँ कोलम्बियाको मिलिटरी प्लेन टेक अफ गर्ने क्रममा चाहिँ पेरु बोर्डर नजिकै क्रास हुन्छ। रिपोर्ट्सको अनुसार चाहिँ प्लेन क्रासको मेन रिजन चाहिँ अहिले के भएर भएको भनेर चाहिँ अहिले केही पनि पत्ता लाग्न सकेको छैन र स्टिल अहिले चाहिँ अन्डर इन्भेस्टिगेसन छ भनेर बाहिर रिपोर्ट्सहरू आएको छ। मिडल इस्टबाट अहिले धेरै नै डेभलपमेन्ट्सहरू आइरहेको छ। नेक्स्ट भिडियोमा म तपाईँहरूलाई नेक्स्ट अपडेटको बारेमा कुरा गर्नेछु, फलो गर्नु होला।